यो वर्ष अर्थात् विक्रम सम्वत 2082 को वैशाख महिनाको तेस्रो साता हाम्रो टिमले साइपाल हिमालको बेस क्याम्पसम्मको यात्रा सम्पन्न गरेको छ। आउनुहोस्, यो छोटो भिडियोमा हाम्रो साइपाल हिमालको बेस क्याम्पसम्मको यात्रालाई हेरौँ। बझाङ जिल्लाको साइपाल गाउँपालिकामा रहेको साइपाल हिमालको रुटदेखि पहिचान तथा प्रवर्धन कार्यक्रमका लागि सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली संघको सहकार्यमा सिके रिसर्च एन्ड ग्रिनरी प्रमोसन प्रणालीले साइपाल हिमालको बेस क्याम्पसम्मको यात्रा तय गरेको हो। सुदूरपश्चिम प्रदेश सरकार प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली तथा बझाङ जिल्लाको सदरमुकाम चैनपुरमा जिल्ला स्थित सरकारवालाहरूसँग समन्वयात्मक बैठकको आयोजना गरी बैठकमा प्राप्त सुझावहरू आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो टोली बझाङको चैनपुरबाट करिब 40 किलोमिटर कच्ची सडकको यात्रा गर्दै कुवा पुग्यो। साइपाल यात्रामा कुवा सवारी साधन पुग्ने अन्तिम बिन्दु हो। कुवाबाट करिब 2.5 घण्टाको पैदल यात्रा पश्चात जाडलेक पुग्न सकिन्छ, जहाँ सामान्य खाजा, नास्ता तथा बास बस्न परी बासको व्यवस्था पनि रहेको छ। अधिकांश यात्रुहरूको पहिलो बास हुने यो धलोन गाउँ हो। समुद्री सतहदेखि करिब 2830 मिटरको उचाइमा रहेको यो गाउँ यो यात्रामा भेटिने प्रमुख गाउँमध्येको एक हो। योभन्दा अगाडि यस्तो बाक्लो बस्ती भेटिने छैन। यो गाउँमा एउटा बैंकको शाखा छ, विद्यालय छ, हाइड्रो पावरको अफिस छ, अस्थायी प्रहरी पोस्ट छ र तपाई हामी जस्ता यात्रुहरूका लागि बास बस्न मिल्ने केही घर तथा सामान्य होटलहरू छ। यो गाउँ नजिकै रहेको समदेउ भन्ने स्थानमा पनि यात्रुहरूलाई बास बस्न मिल्ने पसलहरू भेटिन्छ। दोस्रो दिनको यात्रामा यो विशाल नाग्नाको उकालो भेटिन्छ। दिउँसो हिँड्न अलि गाह्रो हुने भएकोले मिरमिरे उज्यालोमै यो उकालो काट्न सुझाउँछन् स्थानीयहरू। करिब 2 देखि 3 घण्टाको यो उकालोले धेरैको सातो नै लिन्छ भन्दा फरक नपर्ला। यो हो नाग्नाको डाँडा। यहाँ यात्रुहरूका लागि खाना, नास्ता तथा बास सहजै उपलब्ध हुन्छ। नाग्नाको यो डाँडामा रहेको छ लाँगा देवताको मन्दिर। यो बाटोबाट ओहोरदोहोर गर्ने यात्रुहरू लाँगा देवतालाई फुलपाती चढाएर आफ्नो सुरक्षित यात्राको लागि प्रार्थना गर्ने गर्दछन्। धलोनबाट जति उकालो चढ्यो त्यति नै ओह्रालो झरेपछि काकरकोट पुगिन्छ। काकरकोट एक चौराहा जस्तो स्थान रहेछ, जहाँबाट धुली काँडालाई एकातर्फ र औलागाड, राईढुङ्गी, कालापानीका लागि अर्कोतर्फ बाटो छुटिन्छ। काकरकोटमा खाना तथा बासको सहजै सुविधा उपलब्ध हुन्छ। काकरकोटबाट करिब 4 घण्टाको पैदल यात्रा पश्चात लामाखोला भन्ने स्थानमा अस्थायी पसल भेटिन्छ, जुन यार्सा गुम्बा सङ्कलन गर्ने समयमा मात्र खुल्छ रे। काकरकोटसम्म त जुनसुकै सिजनमा पनि गाँसबास भेटिन्छ भन्छन् स्थानीयवासी। लामाखोला भन्दा केही अगाडि भेटिने यो झरना निकै सुन्दर छ। स्थानीय भाषामा यो झरनालाई ढाकी छहडो भन्दा रहेछन्। सुदूरपश्चिमेली भाषामा झरनालाई छहडो भनिन्छ। यो हो दोतले। दोतले चौराहा जस्तै रहेछ। यहाँबाट औलागाड, माझा, कालापानी, राई ढुङ्गीका लागि बाटो छुट्दो रहेछ। यार्सा गुम्बा सङ्कलन गर्ने समयमा त दोतलेमा कुनै सहरको झल्को दिने गरी मान्छे भेटिँदा रहेछन्। तेस्रो दिनको यात्रा दोतलेबाट औलागाड बेस क्याम्पका लागि सुरु भयो। एउटा रहस्यको कुरा थाहा छ, अधिकांश हिमालको एक वा दुईवटा बेस क्याम्प हुन्छ, तर साइपाल हिमालको 4वटा बेस क्याम्प छ। त्यसमध्येको हिमाल चढ्न र हिमाल हेर्नको लागि सबैभन्दा नजिक पर्ने औलागाड बेस क्याम्पसम्मको रुट रेकी पहिचान तथा प्रवर्धन कार्यक्रमका लागि हामी हिँडिरहेका छौँ। यो क्रममा हाम्रो टोलीको विज्ञ सदस्यहरूले विभिन्न स्थानका भौगोलिक तथ्याङ्कहरू लियौं। विभिन्न व्यक्तिहरूसँग छलफल गरी साइपालको यो औलागाड बेस क्याम्पसम्म भएका पर्यटकीय अभ्यास, पर्यटकीय सम्भावना र पर्यटकीय चुनौतीहरूका बारेमा छलफल गर्यौं। झण्डै 7031 मिटर उचाइ रहेको साइपाल हिमालको बेस क्याम्प हाराहारी 4200 मिटरको उचाइमा रहेको छ। यो यात्राको क्रममा प्राकृतिक सुन्दरता, तिब्बती बौद्ध संस्कृति तथा हिमालको सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो यात्रा र अध्ययनले पक्कै पनि साइपाल गाउँपालिका, बझाङ र समग्र सुदूरपश्चिमको पर्यटनमा टेवा पुग्नेछ।
सँगै प्रदेश सरकारलाई र तपाईँहरूको यो अध्ययन टिमलाई चाहिँ विशेष गरी साइपाल गाउँपालिकाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो साइपाल गाउँपालिका पछाडि परेको हिमाललाई चाहिँ तपाईँहरूले उजागर गरेर जुन तपाईँहरूले चाहिँ त्यो ठाउँको समस्याहरू हेरेर जुन एउटा निष्कर्षमा पुगाउने जुन तपाईँहरूको यो कार्यक्रम छ, यसलाई चाहिँ साइपाल गाउँपालिका एकदमै धन्यवाद भन्न चाहन्छु।
यो यात्राले के विश्वास दिलाएको छ भने बझाङको चैनपुरबाट 5 देखि 7 दिनसम्म साइपाल हिमालको औलागाड बेस क्याम्पसम्मको यात्रा सहजै पूरा गर्न सकिँदो रहेछ। विस्तृत जानकारी प्रतिवेदनमा प्रस्तुत गरेका छौँ। यो छोटो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछौँ।